जय मसीह सबैजनालाई। मैले आज तपाईहरूको बीचमा परमेश्वरको आत्माद्वारा हिँड्नुपर्छ भन्ने वचनको शीर्षक ल्याएको छु। जय मसीह सबैजनालाई। मेरो नाम सागर तामाङ। जब तपाईँ र म परमेश्वरको आत्माले चलेर, परमेश्वरको आत्माले भरेर, पवित्र आत्मामा भरिपूरी भएर जब तपाईँ र म हिँड्छौँ, जिउँछौँ भने प्रिय हो, संसारका कुनै पनि शक्तिले तपाईँ र मेरो विश्वासलाई गुमाउन सक्दैन। जब हामी किन हरेस खान्छौँ अनि त्यो परिस्थितिले चाहिँ हामीलाई किन जित्छौँ भन्दाखेरि याद गर्नुहोस् प्रिय, तपाईँले चाहिँ पवित्र आत्मालाई चाहिँ समय नदिनु भएको कारणले गर्दा। जब तपाईँले पवित्र आत्मालाई समय दिनुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ, प्रिय हो, तपाईँ र म चाहिँ कहिले पनि एक्लो हुने छैन, किनभने तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा बास गर्नुभएको छ। हालेलुया। आज तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। वचन सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् र यी वचनद्वारा तपाईँलाई आशिष मिलोस् र तपाईँले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ ताकि वचनद्वारा परमेश्वरको आशिष मिलोस्। गलातीको पुस्तक 5:25 अध्यायमा हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। प्रिय हो, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने हामी आत्माकै अनुसार हिँडौँ। जब हामी आत्माकै अनुसार हिँड्छौँ भने संसारको पापबाट, संसारको दुर्बलताहरूबाट तपाईँ म चाहिँ पवित्र आत्माले अलग राख्नुहुन्छ, किनभने हामी पवित्र जीवन जिउनुपर्छ। जब हामी पवित्र जीवन जिउनको निम्ति तपाईँ र ममा चाहिँ प्रार्थना हुनुपर्छ। जब तपाईँ र ममा प्रार्थनाको जीवन हुन्छ, जब तपाईँ र म चाहिँ पवित्र आत्मा अनुसार जिउँछौँ भने हामी आत्माकै अनुसार हिँडौँ। जब आत्माकै अनुसार चल्ने, आत्माकै अनुसार हिँड्ने व्यक्ति चाहिँ लोभ, शङ्का, व्यभिचार हैन, अनि लोभ लालचमा चाहिँ प्रिय हो ऊ हिँड्दैन, तर ऊ एउटै कुरामा हिँड्नेछ कि परमेश्वरको महिमा गर्नको निम्ति। ऊ आफ्नो उद्देश्यको लागि मात्र हिँड्ने होइन कि परमेश्वरको उद्देश्यको लागि ऊ हिँड्नेछ। जब परमेश्वरको उद्देश्य, जब परमेश्वरको आत्माले जब तपाईँ र मलाई डोहोऱ्याउँछौँ भने प्रिय हो, तपाईँ र म चाहिँ हरियो खट्कामा उहाँले चराउनुहुन्छ र हरियो खट्कामा उहाँले डोहोऱ्याउनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामी आत्माकै अनुसार हिँडौँ। कतिजना व्यक्ति चाहिँ के हुन्छ, आत्माकै अनुसार हिँडेको भन्छौँ, अन्य भाषाहरू विभिन्न अगमबानीहरू बोलिरहेको हुन्छ, तर व्यभिचार गरिरहेको हुन्छ, सांसारिक गीतहरू बजाइरहेको हुन्छ, सांसारिक चाल ढङ्गमा चलिरहेको छौँ भने तपाईँले याद गर्नुहोस्, पवित्र आत्माद्वारा जीवन जिइराख्नु भएको छैन। यदि आज तपाईँ विश्वासीहरूलाई म बताउन चाहन्छु, आज यी कुरा तपाईँको जीवनमा छ भने आज नै पश्चाताप गर्नुहोस् र आजै नै समय छ। हालेलुया। जब समय बिति जान्छ, समय बित्दै जान्छ प्रिय हो, यसैले समय हुँदा नै पश्चाताप गर्नुहोस् र प्रभुमा फर्किआउनुहोस्। वचनमा हेर्नुभयो भने संसारका कुराहरूलाई मार भन्नुभएको छ। हालेलुया। रोमी 8:14 पदमा चाहिँ तपाईँ र मैले पाउँदछौँ कि किनभने सबै जो परमेश्वरको आत्माले डोहोराएको हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हो। हालेलुया। हेर्नुहोस् है, जो सबै भनेको छ यहाँनिर, जो विश्वासीहरू सबैजना जो परमेश्वरको आत्मा अनुसार डोहोराएको हुन्छ नि, त्यही नै परमेश्वरको सन्तान हो। के तपाईँ परमेश्वरको आत्माले डोहोराएको छ कि छैन त?
विचार गर्नुहोस्, यदि तपाईँलाई परमेश्वरको आत्माले डोहोऱ्याएको छैन भने प्रिय मण्डली, पश्चाताप गर्नुहोस् र समय छ। जब पश्चाताप छैन तपाईभित्र पवित्र आत्मा बास गर्नुहुन्न, किनभने तपाईँको हृदय चाहिँ अहङ्कारले भरेको छ। रिस, घमण्ड, व्यभिचार, विभिन्न कुराहरूले तपाईँको हृदय भरेको छ भने प्रिय हो, तपाईँको जीवनमा परमेश्वरको आशिष तपाईँले देख्नुहुन्न। यसैले पवित्र आत्माले डोहोऱ्याएको व्यक्ति आज हामी बन्नुपर्छ। जब पवित्र आत्माले डोहोऱ्याएको व्यक्ति चाहिँ प्रिय हो, त्यही नै परमेश्वरको सन्तान हुन्। आमेन। जो हाम्रो प्रभु येशू ख्रीष्ट आत्मामा हुनुहुन्छ र हामी आत्माकै अनुसार हिँडौँ र आत्माकै अनुसार अघि बढौँ। प्रिय हो, आज तपाईँको जीवनमा यदि आत्माकै अनुसार चलेको छैनौँ भने हामी परमेश्वरको सन्तान हुन सक्दैनौँ। यदि आत्मा अनुसार चलेको व्यक्ति चाहिँ व्यभिचार, संसारिक गीतहरूबाट, संसारका रोमान्टिक कुराहरूबाट, मोज मजाहरूबाट, व्यभिचारका कुराहरूबाट, रिस, क्रोध, घमण्ड, डङ, जुन चाहिँ डाहा, यी कुराहरूबाट चाहिँ ऊ चाहिँ अलग रहँदछ। आमेन। तपाईँलाई आजको दिनमा परमेश्वरको आशिष मिलोस् र यी कुराहरूबाट अलग रहनुहोस्। हुन्छ, वचनलाई म यतिकै राख्न चाहन्छु। जय मसीह।